दर्ता गर्नुभएको छैन, तपाईँहरूले दर्ता गर्नुहोस्। तपाईँहरूले वर्षमा 6000 भए पनि पाउनुहुन्छ। तर त्यसको धेरैवटा क्राइटेरिया छ, त्यो चाहिँ अब तपाईँहरूले बोरिङ त होइन, दामी चलिरहेको छ जिन्दगी, देखाउनु मात्रै नदेखाएको। अन्त हेलो गाइज, welcome. तपाईँहरू सम्पूर्णलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले पनि भिडियो मैले स्टार्ट गरिरहेकी छु। अन्त त्यो तपाईँलाई म
दिक्क लाग्यो होला कति बेसी भिडियो हालेको भनेर, तर वाक्कै दिक्कै नमान्नुहोस् होला होइन। अब कहीँ लिएर जानु पनि सकेको छुइनँ, किनभने मै गएको छुइनँ, तपाईँहरूलाई कसरी लिएर जानु होइन। सो त्यही हो, जे छ जस्तो छ बनाउँदैछु, हेरौँ के कस्तो हुन्छ, कता पुगिन्छ, कहाँ गइन्छ होइन। तर भए पनि तपाईँहरू प्लिज मेरो भिडियोलाई हेर्नु चाहिँ हेरिदिनुहोस् होला होइन।
त्यो म पनि कहीँ गएको छुइनँ, अब म कहीँ गएको पनि छुइनँ, नयाँ नयाँ कुराहरू त्यस्तो जिन्दगीमा भएको पनि छैन, त्यस्तै छ। बोरिङ भन्नु भने बोरिङ त होइन, दामी चलिरहेको छ जिन्दगी, देखाउनु मात्रै नदेखाएको। अन्त जे होस् चलि चाहिँ रहेको छ। अहिले देखाउने गर्छु के के हुन्छ, इन्ट्रेस्टिङ अनइन्ट्रेस्टिङ जे छ जस्तो छ हेरिदिनुहोस् होला भन्न चाहन्छु। अहिले भनेर राख्छु, बाई बाई। छिरिङालाई पर्खेको, छिरिङालाई पर्खेको उसलाई जानु, बाई बाई। कृपा आइसकेको छ र ऊ चाहिँ जाँदैछ होइन, किनभने एउटा बाइक छ, हामी यहाँनिर दुईजना छौँ। ऊ चाहिँ आजको दिनमा साह्रै ढिलो गरेको छ किन किन होइन। अनि अघि जुन ठाउँदेखि मैले भ्लग स्टार्ट गरेको थिएँ यहाँ, त्यो ठाउँदेखि यहाँ आउनु पनि निकै नै समय लाग्छ त्यो होइन। त्यहाँदेखि मैले त्यहाँबाट कल गरेको थिएँ छिरिङाईलाई, तर भए पनि ऊ चाहिँ आएको छैन रहेछ, थिएन रहेछ। अन्त भर्खरै आयो होइन। अन्त आज म पुरा छिटो छिटो बोलेको नि।
Hello, good morning.
अरू के भन्नु छ कि?
गोमाको च्यानलमा,
केही नगर्नुहोस् मेरो
गोमाको च्यानल नयाँ म चाहिँ सब्सक्राइब गरिदिनु भन्छु गोमाको च्यानल।
भिडियो हेर्नु, सब्सक्राइब नगर्नुहोस् ल, भिडियो चाहिँ नहेरिदिनुहोस्।
भिडियो पनि हेरिदिनुहोस्, स्किप नगरी हेरिदिनु, अगाडि भने त अन्त
त्यही भएर चाहिँ आज म छिटो छिटो बोल्दैछु नि त, किनभने म साह्रै ढिलो बोल्छु अरे कि। छिटो छिटो बोलेको।
छिटो छिटो।
अब 1.5 रहेछ।
अब तिमी छिटो छिटो बोल्यो भन्दैमा हामी पनि छिटो छिटो त बोल्नु भएन।
छिटो छिटो बोल्नुपर्छ अरे।
हामी त भर्खर पो जाँदैछौँ है अफिस। मैले चाहिँ चस्मा किन लगाएको भने एलर्जी भएर
उसलाई चाहिँ पुरा बेसी एलर्जी हुन्छ गाइज होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ बेसी फोन हेरेर अन्त बेसी स्किन केयर गरेर।
ओ my God,
ल अहिले राख्छु ल, बेसी बकवास हामी बोलिसक्यो होइन। अहिले चाहिँ राख्छु म, एकैचोटि तपाईँहरूलाई पुरा देखाउँछु।
आज त के हो, ब्युटिफुल भएर आइरहेको छ त गोमा छिटो।
Always beautiful, thank you so much.
उसले मलाई बाइक बाहिर चाहिँ छोड्नु आँटेको थियो गाइस,
कसम म तपाईँलाई अगाडि देखेको थिइनँ क्या हो, अगाडि देखेर चाहिँ कृपा पनि ठ्याक्कै आयो। म त
पुरा मन दुख्यो, उसले मलाई छोड्नु आँटेको थियो।
मन नदेखाऊ तिमीलाई, म छोड्दिनँ। 1 घन्टादेखि पर्खेको।
अफिस
गोइङ गोइङ तेरिका जानु पऱ्यो नि।
जान्छु नि। के तानेको मैले यस्तो पाराले गोमा?
गाडी पायो हामीले, ट्याक्सी भन्नु भएको छैन होला। आशिष दाको गाडी पायो हामीले।
हेलो, म चढेको छुइनँ, के गरेको?
झन्डै
गर्दैछ कि?
सो गाइज, आज चाहिँ यति बेसी हामी भेला भएका छौँ होइन, किनभने चाहिँ नि यहाँनिर आज चाहिँ यो आत्माको मिटिङ छ। आत्मा भनेको चाहिँ त्यो आत्मा होइन गाइज, आत्मा भनेको चाहिँ यो आत्मा हो है गाइज। के भएछ अरे? हेलो, ए ठिकै छु। हेलो हेलो। अनि भिडियो गर्दै थियो नि त, तपाईँ त फर्केर त्यो चिनिनँ। हेलो सबैजनालाई, हेलो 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 हेलो। आज धेरैजना आइरहेछन् यहाँनिर होइन। कति बजे है आज? अम्बो त्यही त, यता पनि हेलो। के भयो? छी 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 गाइज, एरिया जुम गयो यस्तै हुन्छ तर राइडर लाइफ क्या हो। आज चाहिँ हामी भित्र बस्नु साह्रै पाइला जस्तो छैन, किनभने फार्मर्सहरू पनि आज बोलाएको छ नि छ हो। अन्त आज कि मिटिङ चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई अहिले भन्छु, देखाउँछु। मेरो घुँडै फुस्क्यो। वालेट मेरो हातमा आइसकेको छ भनेर। ओहो, त्यस्तो टपमा बसिरहेको छु होइन यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ चेयर पनि एकदम दामी छ है। हाम्रो लागि चाहिँ स्पेसली हाम्रो लागि चाहिँ यहाँनिर डिजाइन गरेर राखेको चेयरहरू हो यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
अन्त यहाँनिर चाहिँ मिटिङ स्टार्ट हुन लागेको छ। म तपाईँहरूलाई कम्ता कम्ता क्लिप हालिदिन्छु। अन्त के को विषयमा हो भन्ने कुरा पनि अब तपाईँहरूले अहिले थाहा नै पाइहाल्नुहुनेछ है। यो सबै स्टाफहरू देख्नुहुँदैछ, सबै एग्रिकल्चर हर्टिकल्चरका हुन् है।
त्यो एउटा ब्लक लेभल एवार्ड चाहिँ हाम्रो जुन इन्टिग्रेटेड फार्मिङ सिस्टममा पायौँ है। त्यो पाउँदा चाहिँ हाम्रो को हुन्छ भन्दाखेरि चाहिँ उहाँ हाम्रो उहाँ के नाम चाहिँ उहाँको मिङमा शेर्पा हुनुहुन्छ है। उहाँ अब
अभिवादन है। अनि मेरो परिचय गर्नुपर्दा मेरो नाम वैष्णु राई अनि म एज डेप्युटी डाइरेक्टर कृषि विभागमा काम गर्दैछु। अनि मेरो यहाँनिर चाहिँ राबङलामा प्रथमपल्ट चाहिँ यहाँनिर प्रोग्राम म यहाँनिर हिस्सा भइरहेको छु है। तपाईँहरूले मलाई देख्नु भएको छैन होला, हाम्रो स्टाफहरूले पनि मलाई देख्नु भएको छैन होला होइन। अनि जुन चाहिँ कृषि विभाग हाम्रो जुन चाहिँ जति पनि स्किमहरू छ अहिले हाम्रो यता सरहरूले है रिसोर्स पर्सनहरू तपाईँहरूलाई विस्तारसँग यहाँ सबै भनिदिइसक्नु भएको छ होइन। धेर थोर त अहिले किन भन्दा मेन तपाईँको पिएम किसान हुँदैछ, अन्त अर्को तपाईँको फसल बिमा हुँदैछ होइन। तर म तपाईँहरूलाई चाहिँ अलिकति के भन्न चाहन्छु भन्दाखेरिको चाहिँ खेती त सबैले गर्नुहुन्छ नि होइन, यहाँ जति पनि आउनु भएको सबैले खेती गर्नुहुन्छ। तपाईँको जुन चाहिँ बारी छ है, माटो, तपाईँलाई तपाईँको माटो कस्तो छ जस्तो लाग्छ? तपाईँको माटो छ होइन, तपाईँ फसल त माटोदेखिको गर्नुहुन्छ नि त होइन, तपाईँको हावामा हुँदैन, तपाईँको पानीमा अहिले भएको छैन होइन। हाम्रो जति पनि किसान दाजुभाइ दिदीबहिनी चाहिँ तपाईँको माटोसँग जोडिनु भएको छ, हामी पनि सबैजना माटोसँग जोडेको छौँ नि त होइन र। सो तपाईँहरूले माटोको लागि चाहिँ के कसो गर्नुहुँदैछ, मलजल चाहिँ त्यो चाहिँ अलिकति मलाई जान्नु छ तपाईँहरू।
गाइस अहिले भने चाहिँ हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ होइन। अन्त हामी चाहिँ यहाँनिर बसेको थियौँ हो, अब चाहिँ उठेको, अब चाहिँ यहाँ खाजाको बन्दोबस्त छ भनेर बसेको सक्यो फाइनली। अहिले के को अहिले सबै म यो प्रोग्रामको विषयमा तपाईँहरूलाई भनिने छु होइन, हेर्दै गर्नुहोस् होला। अहिले एकैछिन बादमा भनिदिन्छु।
आन्टी ठिकै हुनुहुन्छ? ए ल ल ल।
ओके गाइज, हाम्रो मिटिङहरू सकिसकेको छ। अन्त हामी चाहिँ अब अफिस बस्नु पर्दैन हो, त्यसै कारणले चाहिँ हामी जाँदैछौँ। म चाहिँ यसरी यसको बाइकमा चढिरहेको छु कृपाको हो। So yo guys, let's ride guys, go guys, let's go. तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानी पर्न लागेको छ। ठिकै छ दाजु, एक्लै स्प्राइट खाँदै चलिदिइरहेको छु म चाहिँ। र तपाईँहरूलाई भन्नुपर्दाखेरि आजको मिटिङ चाहिँ अब आत्माले कन्डक्ट गरे तापनि आत्माले कन्डक्ट गरेको थियो होइन, तर यो चाहिँ पिएम किसानको लागि चाहिँ एकदमै पिएम किसान बेनिफिसियरिजहरू जति छ उहाँहरूको लागि स्पेसली थियो होइन। अनि यसमा चाहिँ के भन्दाखेरि चाहिँ यही लास्ट 31 मेसम्म मात्रै यो पिएम किसानको चाहिँ पोर्टल चाहिँ खोलिने अरे नि त। त्यही कारणले गर्दाखेरि तपाईँहरू जतिजनाले पिएम किसानमा दर्ता गर्नुभएको छैन, तपाईँहरूले दर्ता गर्नुहोस्। तपाईँहरूले वर्षमा 6000 भए पनि पाउनुहुन्छ। तर त्यसको धेरैवटा क्राइटेरिया छ, त्यो चाहिँ अब तपाईँहरूले सोध्न चाहनुहुन्छ भने मलाई सोद्धाखेरि पनि हुन्छ हो। अहिले मात्र राख्दाखेरि धेरै लामो हुन्छ। अनि त्यो थियो। अन्त इन्सुरेन्सहरूको बारेमा, इन्सेन्टिभ्सहरूको बारेमा यस्तो कुराहरू थियो। ओभरअल एकदमै प्रडक्टिभ नै थियो भनौँ न। सो त्यति हो। अहिले चाहिँ म यहाँबाट निस्किँदैछु हो, अहिले भरे भेट्छु फेरि है त। हेलो, के खानुहुँदैछ? यहाँ दुईजना नानाहरू चाहिँ रक्सी खानुहुँदो रहेछ। सरी गाइस, ब्ल्याक टी खानुहुँदो रहेछ फेरि है। कहाँबाट
होइन, यहीँ बजार आएको
साइका पनि आइपुग्यो, राम्रो देखिरहेको छ त हौ।
जाउँ है अब। अनि यहाँ सौदा देख्न सक्नुहुन्छ। मैले चाहिँ अब म चाहिँ जहिले पनि बजारबाट आएँ भने चाहिँ के न के के न के लानै पर्छ, लानै पर्छ, लानै पर्छ। कोही बेला सब्जी, कोही बेला के, कोही बेला के, के गर्नु यस्तै हो है। खानै पर्यो, बस्नै पर्यो, किन्नै पर्यो भन्नु होला नि। हुन्छ। आज खास चाहिँ मलाई भ्लग गर्नु चाहिँ इच्छा थिएन। बिहान अब कस्तो भइरहेको थियो क्या, अल्छी लाग्दो भइरहेको थियो, तर भए पनि आज भ्लग गर्छु भनेर जब स्टार्ट गरेँ त्यहाँदेखि मात्रै मेरो दिन पनि राम्रो भयो होइन। किनभने अब भ्लग गर्दाखेरि अल्छी लाग्दो हुनु हुँदैन नि त, आफै पनि त्यो एनर्जी आफै बुस्ट भइहाल्छ, आफै आइ पनि हाल्छ हो। सो त्यही भयो, अन्त बनाइ पनि हालेँ, तपाईँहरूले हेरि पनि हाल्नुभयो। Thank you so much. यसरी सपोर्ट गर्नुहोस् होला, अझै धेरै माया दिनुहोस् होला। हरेस नमान्नुहोस्, एक दिन तपाईँहरूको गोमा छेत्री अफिसियल पनि ठुलो मान्छे हुन्छ है। Bye bye guys.